मलाई चाहिँ एउटा व्यक्ति जो चाहिँ युकेको लौरे भन्नुभएको छ उहाँले होइन, अब उहाँ युकेको लौरे हो कि चाउरे हो त्यो चाहिँ मलाई थाहा भएन।
ए अँ
म चाहिँ जस्तै टिकटक लाइभमा चाहिँ म लाइभ बस्दाखेरि चाहिँ उहाँसँग मेरो कन्ट्याक्ट भएको हो।
ए
उहाँले चाहिँ मलाई सृष्टि म तिमीसँग कुरा गर्न चाहन्छु जरुरी, मलाई चाहिँ इनबक्समा कुरा गर न भन्नुभयो। त्यसपछि मैले इनबक्समा हेलो हाई गरेँ। अनि त्यसपछि उहाँले नम्बर माग्नुभयो, मैले नम्बर पनि दिएँ। राम्रै कुरा भइरहेको थियो, त्यस्तो नराम्रो त केही पनि भएको थिएन। अनि उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भने म एउटा राणा हो, मेरो श्रीमती मरेको चाहिँ यो कोरोनामा भन्नुभयो कि केमा भन्नु, अब उहाँले नै त्यही भन्नुभयो मलाई, म राणा हो भन्नुभयो।
राणा भने कस्तो तपाईँले के भन्नु? ए श्रीमती नभएकोलाई राणा भन्छ।
श्रीमती नभएकोलाई सायद राणा उहाँले, उहाँ स्वयं उहाँ आफैले त्यस्तो भन्नुभयो क्या, मैले भने होइन।
ए अँ ए अँ
मेरो श्रीमती चाहिँ लकडाउनमा भनौँ न कोरोना लागेर चाहिँ बित्नुभयो भनेर भन्नुभयो उहाँले चाहिँ।
ए अँ
त्यस्तै त्यस्तै कुराहरू भइरहेको थियो। अनि मैले ए भने, अनि तिम्रो चाहिँ मैले सामाजिक सञ्जालमा चाहिँ अब राम्रो केटा पाएँ भने बिहे गर्ने भन्ने कुरा तिमीले गरिरहेको रहेछौ, त्यही भएर मैले तिमीसँग प्रस्ताव राखेको भनेर कुरा गर्नुभयो होइन।
ए अँ प्रस्ताव आयो तपाईँलाई।
अनि त्यसपछि मैले चाहिँ राम्रै होला नि त उसको सोच, अब यताउता राम्रै होला भनेर ल ठिक छ नि त, बोल्दै गरौँला, अब मन मिलेछ, अब तपाईँसँग कुरा मिलेछ भने विचार गरौँला न, अहिले के हतार छ र भन्ने मेरोबाट तर्फबाट कुरा गयो त्यो चाहिँ।
अनि तपाईँले भन्नु भएन मेरो पनि परिवार यस्तो छ, तपाईँ मलाई एक्सेप्ट गर्नुहुन्छ, तपाईँले भन्नु भएन पहिला?
त्यसपछि मैले चाहिँ उसलाई सिधा कुरा के भन्ने भने मलाई भन्दा पनि तपाईँले चाहिँ मेरो छोरीलाई चाहिँ नाम दिन सक्नुहुन्छ कि हुँदैन होइन, किनभने मेरो इम्पोर्टेन्ट मेरो छोरी हो होइन।
ए अँ
अब उसलाई नै तपाईँले नाम दिन सक्नुहुन्न, भोलि नाम नदिएपछि त म तपाईँसँग चाहिँ जोडिन चाहन्न भनेर भनेपछि उसले चाहिँ ल ठिक छ नि त, म अहिले पोखरामा छु होइन, म अहिले पोखरामा छु, म युकेबाट चाहिँ एक हप्ता भयो आएको होइन, अहिले मेरो चाहिँ पोखरामा चाहिँ केही भनौँ न कारबारहरू छ मेरो, त्यो मिलाउँदैछु म, त्यसपछि म काठमाडौँ आएपछि तिमीलाई भेट्छु भन्ने उहाँले चाहिँ प्रस्ताव गर्नुभयो। अनि उहाँलाई बोल्न मन लाग्यो उहाँले कल गर्ने हो होइन, अब उसको मात्रै कुरा राख्ने क्या, मतलब हाम्रो एकतर्फी मात्रै उसको कुरा भयो, एकहोरो हाम्रो चाहिँ कुरै नसुन्ने क्या होइन।
एक हो
त्यस्तो गऱ्यो। उसको चाहिँ अलिकति घमण्ड क्या, पैसाको घमण्ड बढी नै, युकेको लाउरे म यस्तो, मेरो चाहिँ पोखरामा पनि सम्पत्ति छ मेरो, उसको ऊ बस्ने चाहिँ यहाँ के अरे नखीकोट है, उसले नखीकोट भनेको छ, उहाँले चाहिँ नखीकोट भनेको छ घरै।
युकेको लाउरे के घरै छ उहाँको चाहिँ घरै छ।
अब त्यो त मलाई थाहा छैन है, मैले उसको बारेमा मैले कुनै पनि जानकारी लिएको पनि छैन होइन, ऊ के गर्छ कसो गर्छ मलाई त्यो थाहा पनि छैन, किनकि मैले किन जानकारी नलिएको भन्दा अब फेस टु फेसै भेटेको छैन भने चाहिँ मैले कसरी उसको जानकारी दिनु होइन।
ए अँ ए अँ
त्यसपछि चाहिँ ऊ 18 गते चाहिँ यता काठमाडौँ आउनुभयो पोखराबाट। 18 गते पोखराबाट आएपछि चाहिँ भोलिपल्ट चाहिँ 19 गतेको दिनमा चाहिँ मलाई मेरै पसलमा स्वयं भेट्न आउनुभएको होइन, आउनुभयो। आएर चाहिँ मसँग त्यस्तै लगभग लगभग भनौँ न 10-15 या समथिङ 20-25 मिनट चाहिँ उहाँले मलाई वेटिङ गर्नुभएको थियो। म चाहिँ अलिकति बाहिर थिएँ, भाउ खोजेको होइन, म चाहिँ टिकटक बनाउन गएको थिएँ, साथीको पसलमा टिकटक बनाउनु गएको थिएँ।
तपाईँले भाउ खोज्नु भएको? ए अँ
अनि उहाँले वेट गर्नुभयो होला, त्यस्तै 10-15 मिनट वेट गर्नुभयो होला। त्यसपछि म आएँ, आएर चाहिँ मसँग चाहिँ त्यस्तै 5 मिनट होला, धेरै भयो 10 मिनट, त्योभन्दा चाहिँ ओभर कुरा भएको छैन, फेस टु फेस है, फेस टु फेस म त्यसरी कुरा गरेको उहाँसँग होइन। त्यसपछि उहाँले कुरा गर्यो, आफ्नै कुरा राख्यो, हाम्रो त कुरै नसुन्ने, खालि उसको चाहिँ के छ विचार के छ विचार, म यस्तो मान्छे म उस्तो मान्छे भन्ने मात्रै क्या, उसको चाहिँ घमण्ड के, सम्पत्तिको घमण्ड होइन।
घमण्ड।
त्यसपछि अब मलाई त्यो मान्छे मनै नपर्ने, म सम्पत्तिसँग होइन के, माया भनेको त सम्पत्तिसँग लाउने होइन नि त, मान्छेसँग लाउने हो त होइन, मेरो चाहिँ त्यो सोचाइ हो। त्यसपछि मलाई चाहिँ अत्यन्तै रिस उठ्यो। अनि त्यसपछि त्यो गयो, म ऊ हतार छ, म मेरो चाहिँ त्यहाँ कता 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 पैसा लिनु छ, म गएँ भनेर मलाई चाहिँ।